आज माछा मार्दा कसै मरेन। पौडी खेल्न नजाने मान्छे माछा मार्न नजानु होला। म चाहिँ बिहान उठेर पुरा मस्तले सोचिरहेको थिएँ कि भिडियो जति दुःख गरेर बनायो भने भ्युजै आउन नगाठे। अनि भाइहरू चाहिँ मस्तले सुतिरहेको थिएँ। आज के गर्ने होला भनेर थिएँ, ठ्याक्कै फेरि दिमागमा आयो माछा मार्न जाऊँ आज भनेर। ल म पनि अब मुड बनाइगएँ। आज माछा पनि मार्यौँ, त्यो गएर बाख्रा पनि हेर्न पर्ला भनेर बाख्रा लिएर जान लागेको थिएँ। बाख्रा चराउने ठाउँमा पनि आइसकेको थिएँ, गाउँलेहरूसँग पनि भेट भइसकेको थियो। आज डबल काम पनि भयो। सपनामा माछा छोपेको देखेको थिएँ, आज माछा मारिन्छ होला जोसमा जोससित जान थालेको थिएँ। अनि माछा मार्ने ठाउँमा पनि आइसकेको थिएँ। अनि बोल्सी पनि थापेर सकिसकेको थिएँ। अनि आजभोलि यो मौसम के हो यार, बिहान बिहानमा यति दामी मौसम गर्छ यार, लङ टुर जाने जस्तो, तर हामीसँग पैसा पनि कहाँ जाने कि होइन। माछा पनि फुस्किन लाग्थ्यो, तर बल्ल बल्ल छोपेको थिएँ। आजसम्म मैले बोल्सीमा यति ठुलो माछा पारेको थिइनँ, तर यही माछा पार्दाखेरि मेरो हालत यस्तो। तपाईँहरू पनि पौडी खेल्न जानु भएन भने खोलामा माछा मार्न नजानु होला। खासमा यस्तो भएको थियो, बोल्सीबाट तान्दाखेरि लट्ट फुस्केर भागेर पानीमा गएको थियो। मैले उही पानीमा हाम फालेर झ्याप्प छोपिहालेँ। चारो सकेर चारो लिन गएको थिएँ, त्यति बेला त पुरा माछाले भित्र डुबाएर चाहिँ लट्ट तानेको एउटा फेरि गिराइ परिहाल्यो। अहिलेसम्म चाहिँ दुईवटा माछा पारेको थिएँ, त्यही पनि ठुल्ठुला। अनि मैले चाहिँ घर लिएर ट्याक्क काटेर फ्रिजमा राखेँ, यसलाई चाहिँ साँझ खानको लागि। अनि यसो हेर्छु त पुरा आज त के हो यार, खानेकुरा मात्र देख्छु गाँठे। गर्मी पनि भइरहेको थियो, मुखदेखि मेरो त पानी आइरहेको थियो। अनि आजको फिसिङ भ्लग चाहिँ मेरो युट्युब च्यानलमा छ, गएर भिजिट गरिदिनु होला। यदि हजुरहरूलाई मेरो फिसिङ मिनी भ्लग मन परेपछि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.